कार्यपालिकाको परिचय दिँदै यसका कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्।
स्रोतमा यसको परिचय यसरी दिएको छ, राज्यको कानून कार्यान्वयन गराउने मन्त्रीहरू सहितको मन्त्री परिषद नै कार्यपालिका हो।
जसलाई सामान्य भाषामा सरकार पनि भनिन्छ।
पक्कै पनि। संसदीय प्रणालीमा, जस्तै हाम्रो नेपालमा, यो संसदको बहुमतबाट गठन हुन्छ अनि राष्ट्रपति प्रणालीमा चाहिँ जनताद्वारा प्रत्यक्ष यसको गठन हुन्छ।
अब यसका ती ठ्याक्कै आठवटा कार्यहरू के के हुन् त?
स्रोतबाटै पढ्दैछु है। पहिलो, देशमा शान्ति सुव्यवस्था कायम गर्ने। दोस्रो, व्यवस्थापिकाले निर्माण गरेको कानूनलाई लागू गर्ने। तेस्रो, राजनीतिक एवं न्यायिक पदहरूमा नियुक्ति गर्ने। चौथो, शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने।
भनेपछि आन्तरिक व्यवस्थापन सबै पर्यो।
एकदम। अनि पाँचौं, विदेशी राष्ट्रसँग सम्बन्ध बढाउने। छैटौं, आफ्नो देशको प्रतिनिधित्व हुने गरी अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिने। सातौं, अध्यादेश र प्रत्यायोजित विधायन सम्बन्धी कार्य गर्ने। अनि आठौं बुँदामा छ राजस्व सङ्कलन गर्ने र सार्वजनिक प्रशासन सञ्चालन गर्ने।
यहाँनिर एउटा शब्द आयो नि, प्रत्यायोजित विधायन।
हजुर।
यो भनेको चाहिँ संसदले बनाएको मूल कानूनको अधीनमा रहेर सरकारले बनाउने नियम वा निर्देशिका हो, होइन र?
हो नि, साना तिना कार्यविधि बनाउने अधिकार संसदले कार्यपालिकालाई नै सुम्पिएको हुन्छ।
अब यो आठवटै बुँदा सम्झिने सूत्र हेरौँ। सूत्र यस्तो छ: शान्त कानूनले नियुक्ति र निर्देशन दिँदै विदेशमा प्रतिनिधित्व गरेर अध्यादेशबाट राजस्व उठायो।
अघि बढौँ।
व्यवस्थापिकाको परिचय दिँदै यसका कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्।
स्रोतमा एउटा अंग्रेजी भनाइको नेपाली अनुवाद राखिएको छ, जनताको तर्फबाट बोल्न सक्ने सरकारको निकाय।
वाउ, कति सटिक परिभाषा!
हो नि, जनताको निर्वाचित प्रतिनिधिहरूबाट गठित सरकारको कानून निर्माण गर्ने सर्वोच्च विधायकी अङ्ग नै व्यवस्थापिका हो।
अब यसका आठवटा कार्यहरू।
एक, जनअपेक्षा बमोजिम कानून निर्माण गर्ने। दुई, संविधान संशोधन गर्ने र खारेज गर्ने। तीन, नीति र कार्यक्रम पारित गर्ने तथा बजेट सम्बन्धी आवश्यक छलफल गरी पारित गर्ने। चार, जनताको प्रतिनिधित्व गर्ने।
बजेट पास नगरे त सरकार नै चल्दैन नि।
एकदम सही। पाँचौंमा छ राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन गर्ने। छैटौं, प्रधानमन्त्रीको निर्वाचन गरी सरकार गठनमा सघाउने। सातौं, कार्यपालिकालाई अविश्वासको प्रस्ताव मार्फत नियन्त्रण गर्ने र स्वेच्छाचारी कार्य रोक्ने। र अन्तिम आठौं कार्य अध्यादेश अनुमोदन गर्ने।
अघि कार्यपालिकाले ल्याएको अध्यादेशलाई व्यवस्थापिकाले अनुमोदन गर्नै पर्छ भन्ने कुरा यहाँ जोडियो।
छ्याक्कै। अब यसको सूत्र पनि भनिदिनुहोस् न।
यसको सूत्र छ, कानून र संविधानको नीतिले जनताको राष्ट्रपति र प्रधानमन्त्री छानी नियन्त्रणसहित अध्यादेश ल्यायो। अब तेस्रो प्रश्न पनि 5 अङ्ककै छ। न्यायपालिकाको परिचय दिँदै यसका कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्।
स्रोतले यसलाई सरकारको गैर राजनीतिक पखेटा भनेको छ। राज्यको न्यायिक शक्तिको प्रयोग गर्ने, कानूनको व्याख्या गर्ने र विवादित प्रश्नहरूको निराकरण गरी जनताको हक अधिकारको रक्षा गर्ने अङ्ग न्यायपालिका हो।
गैर राजनीतिक पखेटा, सुन्दै वजनदार छ। कार्यहरू के के छन् त?
यसका आठ कार्यहरू यस्ता छन्। पहिलो, कानूनको व्याख्या गर्ने र नजिर प्रतिपादन गर्ने।
नजिर भनेको त त्यही सर्वोच्च अदालतले गरेको फैसला जुन आफैमा कानून सरह हुन्छ, होइन त?
हो नि। दोस्रो, न्याय दिने वा अपराधीलाई दण्ड दिने। तेस्रो, कानूनको वैधतालाई संविधानको कसीमा जाँच्ने। चौथो, फौजदारी र देवानी न्याय प्रशासनको काम गर्ने।
देवानी भनेको जग्गा जमिनको कुरा, फौजदारी भनेको अपराधको कुरा।
एकदम। पाँचौं, न्यायिक निर्णयहरूको कार्यान्वयन गराउने। छैठौं, विवाद र प्रश्नहरूको निश्चित गर्ने र टुङ्गो लगाउने। सातौं, प्रशासनिक निर्णयहरूको न्यायिक जाँच गर्ने र आठौं, न्यायिक पुनरावलोकनको कार्य गर्ने।
न्यायिक पुनरावलोकन त सबैभन्दा ठूलो हतियार हो अदालतको।
हो, संसदले बनाएको कानून संविधानसँग बाँझियो भने बदर गर्ने शक्ति।
अब यसको सूत्र हेरौँ। सूत्र अलि लामो छ तर रमाइलो छ। व्याख्या गर्दै न्याय र वैधता जाँचेर प्रशासनले कार्यान्वयन गरी विवादको जाँच र पुनरावलोकन गर्यो।
चौथो प्रश्न अन्तरसम्बन्धको बारेमा छ।
प्रश्न यस्तो छ, शासन व्यवस्था सञ्चालनमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच कस्तो अन्तरसम्बन्ध रहेको हुन्छ, चर्चा गर्नुहोस्। 5 अङ्क।
स्रोतमा एउटा सुन्दर कुरा छ। यी तीन अङ्गबीच निरपेक्ष पृथकीकरण भन्दा पनि समन्वय र अन्तर्निर्भरता आवश्यक हुन्छ। त्यहाँ एउटा भेन चित्र पनि छ नि।
ए ओहो, तीनवटा गोलो खप्टिएको।
हजुर, अनि तीनवटैको ठ्याक्कै केन्द्रबिन्दुमा जनता राखिएको छ।
यसका 8 बुँदाहरू के के हुन् त?
पहिलो, संविधान राज्य सञ्चालन प्रणालीलाई दिशानिर्देश गर्ने मुख्य आधारपत्र हो। दोस्रो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच आपसी समन्वय र अन्तर्निर्भरता रहनुपर्छ।
हजुर।
तेस्रो बुँदा एकदम महत्त्वपूर्ण छ। शक्ति पृथकीकरणको निरपेक्ष प्रयोगबाट निरङ्कुशता जन्माउने खतरा हुन्छ।
यो त अचम्मको कुरा भएन र? शक्ति छुट्याउँदा कसरी निरङ्कुशता?
किनकि पूर्ण रूपमा अलग गर्दा कसैले कसैलाई प्रश्न गर्न पाउँदैन अनि हरेक अङ्ग आआफ्नो ठाउँमा निरङ्कुश बन्न सक्छन्।
ओहो, एकदम सही। चौथो बुँदामा जाउँ।
चौथो, तसर्थ राज्यका अङ्गहरूबीच उचित प्रकारको नियन्त्रण र सन्तुलन हुनुपर्छ। पाँचौं, शासन सञ्चालनमा जनतालाई सधैँ केन्द्रबिन्दुमा राखिनुपर्छ। छैटौं, पारदर्शिता, जनोत्तरदायी र जवाफदेही शासन कायम गर्नु सबै निकायको साझा लक्ष्य हो। सातौं, लोकतन्त्रका मूल्य र मान्यताको संरक्षण एवं सम्वर्धन गर्न यी निकायहरूबीच अन्तरसम्बन्ध आवश्यक छ।
अनि अन्तिम आठौं?
आठौं, सरकारलाई निरङ्कुश हुन नदिई जनविश्वास अभिवृद्धि गर्न प्रभावकारी अन्तरसम्बन्ध कायम गरिएको हो।
यसको पनि सूत्र छ। सूत्र यस्तो छ: संविधानको समन्वयले शक्तिको नियन्त्रण गर्दै जनतालाई पारदर्शी रूपमा लोकतन्त्रको जनविश्वास दिलाउँछ। अब पालो 10 अङ्कको। प्रश्न यस्तो छ, नेपालको वर्तमान संविधानमा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई कसरी आत्मसात गरिएको छ, चर्चा गर्नुहोस्।
स्रोतले यसलाई लोकतान्त्रिक पद्धतिको आधारशिला भनेको छ। यसले शक्तिको केन्द्रीकरणलाई रोक्छ। 16वटा बुँदालाई स्रोतले चार भागमा बाँडेको छ।
पृष्ठभूमिबाट सुरु गरौँ न त।
पृष्ठभूमि खण्डमा तीनवटा बुँदा छन्। एक, राज्य शक्तिको विनियोजन हुने र सबै निकायले आआफ्नो काम गर्नुपर्ने सिद्धान्त यसले बोकेको छ। दुई, शक्तिको अत्यधिक केन्द्रीकरणलाई अस्वीकार गर्ने मान्यता र निरङ्कुशता नियन्त्रण गर्ने अस्त्र हो। तीन, कानून निर्माण, कार्यान्वयन र व्याख्याको अधिकार फरक फरक निकायमा रहनुपर्छ भन्ने मान्यता छ।
यो त आधारभूत कुरा भयो। अब कार्यपालिका र व्यवस्थापिकाको अन्तरसम्बन्ध कसरी देखाइएको छ?
यसमा छवटा बुँदा छन्। चौथो बुँदा, बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने र मन्त्री संसदप्रति उत्तरदायी हुने व्यवस्था छ।
मन्त्रीले संसदमा जवाब दिनुपर्छ।
पाँचौं, मन्त्रीलाई सांसदले प्रश्न सोध्न सक्ने र सरकारको नीति तथा कार्यक्रम संसदले अनुमोदन गर्ने गर्दछ। छैटौं, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व प्रगतिको अनुमानन तथा मूल्याङ्कन संसदले गर्दछ।
हजुर।
सातौं, सरकारले गरेका सन्धि सम्झौताको अनुमोदन र अधिवेशन आह्वान वा अन्त्य सरकारको सिफारिसमा हुन्छ। आठौं, संसद अधिवेशन चलिरहेको अवस्थामा सांसदलाई पक्राउ नगरिने व्यवस्था छ।
यो विशेषाधिकार हो उनीहरूको।
अनि नौऔं, संसदीय समितिले सरकारलाई आवश्यक निर्देशन दिन सक्ने अधिकार राख्दछ।
संसदीय समितिले मन्त्रीलाई नै बोलाएर निर्देशन दिएको त हामीले देखेकै छौँ नि।
हो नि। अब व्यवस्थापिका र न्यायपालिकाको अन्तरसम्बन्ध हेरौँ। यसमा चारवटा बुँदा छन्।
भनेपछि 10 देखि 13 सम्म।
दशौं, प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश र न्याय परिषदका सदस्यको संसदीय सुनवाई हुने गर्दछ। 11औं, प्रधान न्यायाधीश तथा न्यायाधीशलाई प्रतिनिधि सभाले महाअभियोग लगाउन सक्ने व्यवस्था छ।
न्यायाधीशलाई पनि संसदले जाँच्ने भयो।
12औं, अदालतको वार्षिक प्रतिवेदन संसदमा छलफल हुने, तर अदालतमा विचाराधीन मुद्दा सदनमा छलफल गर्न पाइँदैन।
यो चाहिँ अदालतको स्वतन्त्रता जोगाएको भयो।
अनि 13औं, विधायिकाले बनाएको कानून संविधानसँग बाझिएमा न्यायपालिकाले बदर गर्न सक्ने अधिकार छ।
अब बाँकी तीनवटा बुँदा कार्यपालिका र न्यायपालिकाको अन्तरसम्बन्धबाट होलान्।
एकदम। 14औं बुँदा, संवैधानिक परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्ने र न्याय परिषदमा कानून मन्त्री रहने व्यवस्था छ। 15औं, सरकारले गरेको निर्णयको वैधानिकता न्यायपालिकाले जाँच गर्न सक्ने र अवैध घोषणा गर्न सक्ने अधिकार छ। र अन्तिम 16औं, कूटनीतिक सम्बन्ध, वैदेशिक नीति लगायतका विषयमा अदालतले न्यायिक संयमता अपनाउने गर्दछ।
यो 16वटा बुँदा त खर्र सम्झन गाह्रो पर्ला नि।
त्यसैको लागि स्रोतमा चार चरणको एउटा सूत्र छ।
म भन्छु है त सूत्र। शक्ति बाँडफाँडको सिद्धान्तले, यो पहिलोदेखि तेस्रो बुँदा। संसद र मन्त्रीको उत्तरदायित्व तथा नीति अनुमोदन गराउँछ, यो चौथोदेखि नौौं बुँदा। सुनवाई र महाअभियोगले अदालत जाँच्छ, यो 10औंदेखि 13औं बुँदा। र संवैधानिक परिषद हुँदै सरकारको निर्णयलाई अदालतले सन्तुलनमा राख्छ, यो अन्तिम 14देखि 16औं बुँदा।